यो हो नेपालमा उपलब्ध नेभीको 14 सिटर इलेक्ट्रिक माइक्रोभ्यान, जुन चाहिँ ह्याम्स कम्पनीले नेपालमा भित्राएको छ। यो 14 सिटर इलेक्ट्रिक माइक्रोभ्यानको मूल्य कति पर्छ, यसमा ब्याट्री पावर, मोटर पावरहरू के कस्तो छ, रेन्ज कति पाउन सकिन्छ अनि आफ्टर सेल्सको कुराहरू के छ भन्ने लगायतको विषयको बारेमा डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। र यो 14 सिटर नेभीको इलेक्ट्रिक माइक्रोभ्यानको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सन्तोष सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्ते, म Santosh Paudel, head of sales. आज तपाईँहरूलाई न्याबीको 14 सिटरको बारेमा केही कुरा बताउँदैछु। यो न्याबीको 14 सिटर गाडी, यसमा चाहिँ 53.58 किलोवाटको सिएटिएलको ब्याट्री छ भने 80 किलोवाटको मोटर पावर इनबिल्ड छ। गाडीको रेन्जको कुराकानी गर्नुपर्दा एनइडिसी हामी 300 प्लस किलोमिटर क्लेम गरिरहेको छौँ र यसमा तपाईँको वारेन्टीको कुराकानी गर्दाखेरि सिएटिएल ब्याट्री हामी 8 वर्ष अथवा 4 लाख किलोमिटर ब्याट्रीमा वारेन्टी प्लस मोटरमा 5 वर्ष अथवा 2 लाख किलोमिटरसम्मको मोटरमा हामीले वारेन्टी प्रोभाइड गरिरहेको छौँ। नेपाली बजारमा 14 सिट क्याटेगोरीमा एउटा भिन्न हाइस लुक्स मोडलमा उपलब्ध यो 14 सिट न्याबीको गाडीमा विभिन्न लग्जरी फिचर्सहरू पनि एडेड छन्। गाडीको बाहिरी बनावटको कुराकानी गर्दा अघि नै मैले भने एउटा 14 सिट क्याटेगोरीमा हाइएस्ट लुक्समा बहुत लग्जरी गाडी हामीले हजुरहरूलाई देखाइरहेको छौँ। फिचर्सको कुराकानी गर्दै जाँदा हामी ओआरबिएम मिररमा जाउँ। ओआरबिएम यसमा हजुरको साइड इन्डिकेटर इनबिल्ड छ भने driver control glass adjuster plus automatic folding system पनि यसमा उपलब्ध गराएका छौँ। गाडीको प्रिमियम लुक्सको लागि हामीले यसमा चाहिँ एलो व्हिलको व्यवस्था गरेका छौँ, जसमा हजुरको साइज 195 R15 साइजको टायर साइज यसमा लाग्दछ। ग्राउन्ड क्लियरेन्सको कुराकानी गर्दा नेपाली बाटो सुहाउँदो हामीले 180 mm ग्राउन्ड क्लियरेन्स यसमा उपलब्ध गराएका छौँ। एक्स्ट्रा फिचर्सको कुराकानी गर्दा जुन कार सेगमेन्टमा आउने फिचर्सहरूमा पर्ने हामीले रियर वाइपर, डिफगर, क्यामेरा र पार्किङ सेन्सर यसमा उपलब्ध गराएका छौँ। अहिले हामीले तपाईँलाई बाहिरी बनावटको बारेमा कुराकानी गरौँ। यसको भित्री टेक्निकल पार्ट्सको र भित्री फिचर्सहरूको बारेमा हाम्रो सर्भिस इन्जिनियर सञ्जीव पोखरेल सरले हजुरहरूलाई बताउनुहुन्छ।
दर्शक महानुभावहरू, यतिन्जेलसम्म त हामीले नेभीको 14 सिटर इलेक्ट्रिक माइक्रो भ्यानको एक्सटेरियर डिजाइन अनि ब्याट्री मोटरहरूको बारेमा त अरू डिटेलमा जानकारी हाम्रो सन्तोष सरले बताइसक्नु भएको छ अनि थप जानकारी चाहिँ हाम्रो सञ्जीव सरले दिनुहुनेछ भनेर बताउनु भएको थियो। अनि आज चाहिँ हामी सर्भिस सेन्टरमै आइपुगेका छौँ। यसमा चाहिँ अब के के छ त टेक्निकल पार्टहरू भनेर जानकारी दिनको लागि हाम्रो बिचमा सञ्जीव सर पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते।
बाहिरी बनावटको बारेमा त बताइसक्नु भएको छ, इन्टेरियर पनि हामी अवश्य हेर्ने नै छौँ है। यसको स्पेसल टेक्निकल पार्टहरू के के छ त्यसको बारेमा पनि अलिकति बताइदिनु।
हाई भोल्टेज कम्पोनेन्टहरू जस्तो तपाईँको अब हाई भोल्टेजको वायरहरू हुनसक्छ होइन, त्यस पछाडि तपाईँको कन्ट्रोलर हुन पायो, 4 in 1 controller छ, त्यो 4 in 1 controller, यिनीहरू सबै कुराहरूमा तपाईँको 5 वर्षको वारेन्टी दिएको छौँ। जस्तो मेकानिकल कम्पोनेन्टहरू जस्तो तपाईँको रियर लिफ स्प्रिङ भयो, तपाईँको सानसानो कन्ट्रोल युनिटहरू बसेको हुन्छ, अरू जेनरली सबै कुराहरू भनौँ न म्याक्सिमम् कुराहरूमा चाहिँ तपाईँको चाहिँ 60,000 किलोमिटर या तपाईँको 2 वर्षको वारेन्टी दिएको छौँ। जस्तो गाडीमा भएको हरेक कुराहरूमा कुनैमा 10,000 किलोमिटर, कुनैमा 5,000 किलोमिटर, जस्तो फ्युज रिलेहरूमा तपाईँको 10,000 किलोमिटर मात्रै वारेन्टी छ। इभन फ्युज रिलेसम्ममा पनि वारेन्टी दिएछौँ भने हामीले गाडीको सबै कम्पोनेन्टमा वारेन्टी त दिएको छौँ, तर टाइम फ्रेमहरू चाहिँ फरक फरक छ।
ए, यो नेभीको 14 सिटर इलेक्ट्रिक माइक्रो भ्यानमा चाहिँ हामीले इन्टेरियरमा के के पाउन सक्छौँ फिचर्सहरू भनेर डिटेलमा अब गाडीमै बसेर यसो अलिकति बताइदिनुहोस्।
हुन्छ सर। जस्तो हाम्रो स्टियरिङ भनेको चाहिँ तपाईँको चाहिँ अलिकति लग्जरियस फिचर्समा हामीले एभाइलेबल गराएको छौँ, जस्तोमा चाहिँ तपाईँको चाहिँ फोन पिक गर्ने अप्सन, यसमा डिफ्रेन्ट मोडहरू राख्ने option, volume up volume down गर्ने, गीतहरूलाई तपाईँको प्रिभियस गर्ने, ब्याक गर्नेदेखि लिएर होइन। अनि यो अन लेखिरहेको चाहिँ हामीले यसबाट चाहिँ के गर्न सक्छौँ भने भेहिकलमा तपाईँको केही समस्या आयो भने इरोर हेर्न मिल्ने हुन्छ।
ए
इरोर चाहिँ हामीले यहाँबाट कन्टिन्युस प्रेस गरिराख्यौँ भने हामीले इरोर हेर्न मिल्छ र त्यो इरोरलाई माथि तल सारेर के छ त इरोरमा त्यो चाहिँ हामीलाई इन्फर्मेसन गरिसकेपछि हामीले यहीँबाट चाहिँ तपाईँको फोनबाट हुन्छ, भिडियो कलबाट हुन्छ, हामीले चाहिँ सर्भिस प्रोभाइड गर्न सक्छौँ। मतलब गाडी जुनै ठाउँमा पनि समस्या पऱ्यो भने सानसानो समस्याको लागि चाहिँ सर्भिस सेन्टरै जानुपर्छ भन्ने कम्पलसरी छैन। सो फ्युजहरू गएको हुनसक्छ, त्यसको लागि चाहिँ यहीँबाट हेरेर इरोर कोड हेरेर त्यसलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यति
ए सेफ्टीको लागि पनि राम्रो भयो होइन, कहाँ गाडी चाहिँ बिग्रिरहेको छ, कुन ठाउँमा चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हो भन्ने कुराहरू यहीँ हामीले क्लस्टरमै देख्न सकिने भयो।
इरोर कोडको आधारमा चाहिँ हामीले यहाँबाट अब तपाईँको अलिक मेजर केस छ भने त हामी टेक्निसियनै पठाउँछौँ, तर अब माइनर केसहरूको लागि चाहिँ हामीले भिडियो कलबाट सल्भ गर्न सक्छौँ।
ए, भिडियो कलबाट पनि सल्भ गर्न सकिने भयो।
हजुर हजुर
र त्यस्तै अगाडिपट्टि सानो डिजिटल क्लस्टर पनि छ सर, त्यहाँ के के कुराहरू इन्डिकेट हुन्छ त्यो पनि हेरौँ न।
हजुर। ल यसको लागि चाहिँ म अब तपाईँलाई स्टार्ट गरेर देखाउँछु होइन। जस्तो तपाईँको हाम्रो फर्स्ट पुसमा चाहिँ जस्ट हाम्रो गाडी स्टार्ट मात्रै हुन्छ होइन, र हाम्रो के हुन्छ भने सेकेन्ड पुसमा चाहिँ हाम्रो गाडी रेडी हुने हो।
हजुर,
होइन। त्यसमा चाहिँ तपाईँको के हुन्छ, हाम्रो ब्याट्री पर्सेन्टेज, यो चाहिँ भने हाम्रो ओभरअल ब्याट्रीको पर्सेन्टेज कति छ र हाम्रो अहिलेसम्म गाडी कति किलोमिटर ट्राभल भयो भने हाम्रो स्पिडदेखि लिएर हाम्रो यहाँ इरोरको जो कुराहरू पनि यसैमा हामीले देख्न सक्छौँ र हाम्रो यो अडियो मिटर कति किलोमिटर ट्राभल गरेदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यसमा हेर्न सक्छौँ। इभन हाम्रो इरोर कोड पनि यसैभित्र आउँछ। जस्तो हाम्रो अर्को चाहिँ म्यानुअल क्लस्टर मिटर हुन्छ। म्यानुअल क्लस्टर मिटरले जति इन्फर्मेसन दिन्छ त्यो डिजिटल क्लस्टर मिटरमा सबै इन्फर्मेसनहरू प्रोभाइड गरिन्छ। सँगसँगै यसमा चाहिँ हामीले इरोर कोड पनि हेर्न सक्छौँ।
ए, यसलाई एडजस्ट पनि गर्नु मिल्छ सर स्टेरिङ?
हो, स्टेरिङलाई एडजस्ट पनि गर्नु मिल्छ। हामीले यसलाई यसरी राख्यो, तल झारेर यसलाई माथि तल मजाले आफ्नो अब हाइट अनुसारले र आफूलाई मतलब सिट पनि एडजस्ट गर्ने, यो पनि दुइटै एडजस्ट गर्न मिल्छ। आफ्नो आफूलाई कति चाहिन्छ, आफूलाई कतिमा कम्फोर्टेबल हुन्छ त्यो अनुसारले हामीले यसलाई एडजस्ट पनि गर्न सक्छौँ।
ए, त्यस्तै यता हामीले अर्को इन्फोटेनमेन्ट देखिरहेको छौँ स्क्रिन पनि है। यहाँ के के कुराहरू देख्न सकिन्छ, के के कुराहरू यहाँ पाउन सक्छौँ हामीले?
जस्तो यो चाहिँ हाम्रो अब तपाईँको एन्ड्रोइडमा पनि काम गर्ने र एप्पलमा पनि काम गर्ने, आइओएस डिभाइसमा पनि काम गर्ने हो। र तपाईँको हामीले यहाँ पाउने, यो गाडीमा पाउने भनेको 13.5 इन्च डिस्प्ले पाउँछौँ होइन। त्यसमा तपाईँको सबै हामीले जस्तो इन्टरनेटमा कनेक्ट गरेरदेखि लिएर तपाईँको एपहरू डाउनलोड गर्ने, इभन हामीले तपाईँको प्ले स्टोरबाट डिफ्रेन्ट एपहरू हालेर गेमसम्म पनि खेल्न मिल्ने अप्सन छ होइन।
ए, भनेपछि यो सबै फङ्सनहरू हामीले यहीँबाट पाउन सकिन्छ।
सबै फङ्सनहरू हामीले यहीँबाट गर्न सक्छौँ। हाम्रो सबै कुराहरू यसैमा एभाइलेबल गरिएको छ।
ए
जस्तो अब तपाईँले देख्नु भइहाल्यो यहाँ होइन, जसरी प्ले स्टोर एभाइलेबल छ। प्ले स्टोर एभाइलेबल भइसके पछाडि हामीले जुनै पनि एप डाउनलोड गरेर चलाउन सक्यौँ। एन्ड्रोइड मोबाइल फोन जस्तै भयो। हामीले म्याप पनि खोलेर हिँड्न मिल्ने अप्सन छ। हामीले युट्युबहरू पनि चलाउन सक्छौँ होइन। हामीले गुगलहरू चलाउन सक्यौँ। हामीले त्यसरी नै भिडियो इमेजेसहरू लागिदेखि लिएर रेडियोहरू, यो कुराहरू हामीले सबै चलाउन मिल्छ। इभन हामीलाई अब चाहिएको अनुसारले हामीले यहाँ साउन्डको बेसहरू पनि कति बेसमा चाहिन्छ अथवा कति उसमा चाहिँ पिचमा चाहिन्छ त्यो अनुसारले पनि हामीले मिलाएर गीतहरूलाई एडजस्ट गर्न सक्छौँ।
ए, नेभिगेसनहरूदेखि लिएर यो कनेक्सन, बिटी फोनहरू सबै पाउन सकिने भयो।
यस हजुर। इभन हामीले अब कल गर्दाखेरि जस्तो अब हाम्रो कन्ट्याक्ट्स पनि हाम्रो मोबाइलमा भएको डाइरेक्ट कन्ट्याक्ट्सहरू यसमा डाइरेक्टली आउँछ।
ए
त्यो अनुसारले हामीले यहाँबाट डाइरेक्टली क्लिक गरेर फोन पनि गर्न सक्छौँ।
ए
अब हामीले मोबाइलमा खोजिराख्नु पर्दैन कन्ट्याक्ट्सको लागि, अथवा फोन उठाउनु पऱ्यो भने हाम्रो हिस्ट्रीहरू, हाम्रो किप्याडहरू जस्तो के छ सबै कुराहरू यसैमा आउँछ ब्लुटुथ कनेक्ट हुने बित्तिकै।
ए, भनेको एउटा लग्जरियस कारमा हुने फिचर्सहरू पनि यो इभी भ्यानमा पनि युज गर्न सकिने भयो। यो फिजिकल बटनहरू पनि दिइरहेको छ नि, यो के के को लागि युज हुन्छ?
हजुर हजुर। अब यस्तो छ सर, कस्तो छ भन्दाखेरि तपाईँको यो भनेको हाम्रो रिजन हो। सबभन्दा फर्स्टबाट सुरु गरौँ रिजन। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पोइन्टमा, यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो रिजन भनेको चाहिँ तपाईँको 6 सम्म एभाइलेबल छ।
हजुर।
जस्तो अब ओह्रालो बाटोमा जाँदाखेरि चाहिँ हामीले 6मा रिजन राख्यौँ भने चाहिँ त्यसले not only चार्जिङको मात्रै काम नगरेर एज अ ब्रेकिङको रूपमा पनि काम गर्छ होइन। त्यो भनेको चाहिँ तपाईँको गाडी हल्का स्लो डाउन गर्नलाई पनि हामीले रिजन युज गर्न सक्यौँ र सँगसँगै यसले चाहिँ तपाईँको रिचार्जिङ, गाडीलाई रिचार्जिङ गर्ने भएको, ओह्रालोमा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको रेन्ज चाहिँ अझै एक्सटेन्ड हुने चाहिँ हामीले यस्तो फिचर्स प्रोभाइड गरेको छौँ होइन।
ए, एक्स्ट्रा ओह्रालो बाटोमा चाहिँ एक्स्ट्रा चार्ज पनि हुने भयो।
हजुर हजुर। यो भनेको हाम्रो इमर्जेन्सी लाइट भयो।
हजुर
हाम्रो यो अब कोही कन्डिसनमा त्यसरी गाडी राख्नु पऱ्यो अथवा हामीले टो गरेर लिएर जानु पऱ्यो, कतैतिर लिएर जानु पऱ्यो भन्ने कन्डिसनमा हामीले इमर्जेन्सी लाइट बाल्न सक्छौँ भने यो भनेको हाम्रो डिफगर लाइट भयो, तलपट्टिको त्यो हाम्रो फग लाइटको लागि भयो।
हजुर हजुर।
अनि त्यस पछाडि यो भनेको हाम्रो भित्रपट्टिको डोम लाइट भयो, भित्रको बत्तीहरू बल्छ यसले यो थिच्दाखेरि चाहिँ होइन।
ए
अनि यो भनेको हाम्रो एसीको लागि भयो होइन। एसी अन गरिसकेपछि हाम्रो अब एसी चल्छ होइन। अब त्यही एसीलाई चाहिँ अब टेम्परेचर मेन्टेन गर्दै जानलाई, कम गर्दै जानलाई त टेम्परेचर घुमाउँदै जानु मिल्यो भने हामीले एसी नचलाएर हिटर चलाएको बेलामा चाहिँ हामीले एसीलाई अफ गरिदिएर त्यतातिर घुमाउँदै गयौँ भने चाहिँ यसरी टेम्परेचर बढ्दै जान्छ होइन। अब हिटरतिर र एसीतिर भयो कतातिर घुमाउने भन्ने कुरा हो। त्यो टेम्परेचर चाहिँ हाम्रो यहाँ देखेर हुन्छ कतिमा टेम्परेचरमा सेट भइरहेछ भनेर। अब अहिले हाम्रो यहाँ 17 डिग्रीमा अहिले देखाइरहेछ होइन, त्यस्तो भयो। अनि यो चाहिँ तपाईँको फ्रन्ट डिफगर भयो भनेको मतलब तपाईँको यो अगाडि मतलब हावा छ नि, हावामा जस्तो यहाँ बाफ जम्यो भने त्यसलाई बाफलाई त हटाउनु पऱ्यो भनेपछि तपाईँको यो यहाँ थिचिसके पछाडि चाहिँ यो हावा चाहिँ यहाँबाट निस्किन्छ, जस कारणले गर्दा चाहिँ यहाँको चाहिँ डिफग, यहाँको यो जुन फग लाग्छ त्यो फग हट्छ।
ए
त्यो चाहिँ तपाईँको रियर डिफगर भयो। हाम्रो पछाडिपट्टिको चाहिँ पनि मिररबाट हामी हेर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यो देख्नुभएको अनुसारले यो चाहिँ भित्रको हावा भित्रै घुमाउनलाई भयो भने भित्रको हावा भित्रै सर्कुलेट हुन्छ ताकि कम्प्रेसरमा धेरै लोड पर्दैन, त्यसको लागि भयो।
ए, भित्रकै हावा सर्कुलेट गर्नु भयो।
हामीले यो नथिच्दाखेरि चाहिँ बाहिरको हावा भित्र लिन्छ, तर त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ, एसी चलाए तापनि धुवाँ धुलोहरू छिर्छ, हल्का हल्का छिर्छ भने तपाईँको यो थिचेर चलाएपछि चाहिँ भित्रको हावा भित्रै सर्कुलेट हुनुभएको कारणले गर्दाखेरि कम्प्रेसरमा पनि धेरै लोड पर्दैन र सँगसँगै तपाईँको फ्रेस मतलब धुलो धुवाँ नभएको हावा चाहिँ भित्रै सर्कुलेट भइरहेको छ, त्यही हावा भित्रको भित्रै सर्कुलेट भइरहेको छ।
ए हजुर, एयर पनि फ्रेस हुने भयो। ए
यो चाहिँ हाम्रो रियर एसी बटनको लागि भयो।
ए
यो चाहिँ हाम्रो कट अफ स्विच भयो। जस्तो अहिले हाम्रो कट अफ स्विच अफ छ र मैले जति पुस बटन थिचेँ पनि अहिले गाडी चाहिँ अन भइरहेको छैन भने हाम्रो यही चाहिँ अब अन कन्डिसनमा चाहिँ हामीले यहाँ जब पुस बटन थिच्छौँ तब बल्ल मात्रै गाडी स्टार्ट हुन्छ। भनेको मतलब तपाईँको यो चाहिँ यदि 2-3 दिनलाई गाडी कतै राख्नुपर्ने स्थिति छ, 3-4 दिन राख्नुपर्ने छ, यदि अब चिसो ठाउँ छ भने त ब्याट्री ड्रेन आउट हुने कन्डिसन छ।
ए हजुर।
जस्तो अब हामी मानौँ कालिन्चोक गयौँ रे अथवा अप्पर मुस्ताङ गयौँ भने त चिसो ठाउँ छ, चिसो ठाउँमा ब्याट्री ड्रेन आउट हुन्छ। त्यो बेलामा चाहिँ हामीले कट अफ स्विच गरेर क्लोज गरेर गयौँ, यसलाई बन्द गरिदिएर गयौँ भने चाहिँ हामी आउँदाखेरिसम्म ब्याट्री डिस्चार्ज हुने सम्भावना एकदम कम हुन्छ, जस कारणले गर्दाखेरि हामीले जम्प गराइराख्नु पर्दैन।
ए भेहिकलको सेफ्टीको लागि पनि राम्रो भयो नि, त्यो कनेक्सनहरू केही भयो भनेदेखि यसले मजाले काम गर्छ।
हजुर हजुर, हो, तपाईँको कतैपट्टि लो हार्नेसमा अब सर्ट आयो, त्यस्तो सिचुएसन आयो भने चाहिँ कट गरिदियो भने त्यस्तो केही पनि समस्याहरू आउँदैनन्। अब यहाँ तपाईँको भनेको यो भनेको इपिबी रिलिज, यो इपिबी रिलिज भनेको हाम्रो जुन ह्यान्डब्रेक छ, ह्यान्डब्रेकलाई यसलाई रिलिज मात्रै गरिदियो भनेको अब हाम्रो अहिले ह्यान्डब्रेक रिलिज भइसक्यो।
हजुर। ए
र अब यही ह्यान्डब्रेक लगाउनु पऱ्यो भने चाहिँ हामीले पार्किङमा थिच्यो भने ह्यान्डब्रेक लाग्छ।
ए
भनेको यो हुन चाहिँ त्यो ह्यान्डब्रेक रिलिज गराउने र ह्यान्डब्रेक लाउने मात्रै भयो, यो दुइटा मतलब त्यो ह्यान्डब्रेक जुन हाम्रो म्यानुअल ह्यान्डब्रेक थियो त्यसलाई चाहिँ अहिले बटनमा दिइएको छ, मतलब यो दुइटै ह्यान्डब्रेक हो हुन चाहिँ।
हजुर।
तर अब यही प्रेस गरेर ह्यान्डब्रेक लाग्ने भन्ने हुँदैन, अथवा यही प्रेस गरेर ह्यान्डब्रेक रिलिज गर्ने भन्ने नै हुँदैन। तपाईँको यो प्रेस गरेर ह्यान्डब्रेक रिलिज हुन्छ भने यो प्रेस गर्दाखेरि ह्यान्डब्रेक लाग्छ।
ए ए
यो भनेको चाहिँ हाम्रो गाडी ड्राइभ गर्नलाई भयो। जस्तो हाम्रो अब यो मा चाहिँ अहिले हाम्रो गाडी न्युट्रलमा छ, जस्तो अब हामीलाई अगाडि जानु पऱ्यो भने डीमा लाग्यो भने हाम्रो ड्राइभमा हुन्छ, भने हाम्रो आरमा लाग्यो भने हाम्रो गाडी रिभर्समा हुन्छ।
हजुर।
ए चाहिँ जस्तो हाम्रो अगाडि पछाडि जानलाई नब भन्न मिल्यो।
ए
र तपाईँको अर्को के छ भने हाम्रो तलपट्टि चाहिँ डिफ्रेन्ट चार्जिङ फेसिलिटिज पनि दिएको छ, त्यसको लागि चाहिँ सी टाइप चार्जरको पोर्ट पनि दिएको छ र त्यस पछाडि तपाईँको अर्को हाम्रो युएसबी पोर्ट पनि दिएको छ।
ए पोर्टहरू पनि।
सँगसँगै हाम्रो त्यहाँ सिगरेट लाइटर पनि दिएको छ,
ए यतापट्टि होल्डर, बोतल होल्डरहरू, की होल्डरहरू पनि प्रोभाइड गरेको छ।
प्रोभाइड गरिएको छ। हजुर,
तर स्पेसल भनेको यहाँ त बिचमा अरू भेहिकलमा चाहिँ एउटा सानो सिट पनि हुन्छ, यहाँ चाहिँ के स्टोरेज छ कि के छ?
यहाँ चाहिँ स्टोरेज बक्स छ सर। यो चाहिँ हामीले जस्तो अब उहाँहरूले चाहिँ केही सामान आफ्नो पर्सनल सामानदेखि लिएर ब्लू बुक लाइसेन्सहरू यस्तो कुराहरू चाहिँ यहाँभित्र कन्टेनरमा फाइलहरू यस्तोमा हालेर लिएर हिँड्न मिल्यो भने यहाँ चाहिँ दुईवटा कफी कप होल्डर जस्तो दिएको छ, जसमा चाहिँ अब पानीको बोतलहरू यिनीहरू राख्न सकिन्छ।
फाइलहरू पनि ए
हाम्रो यो ओआरबिएम जुन छ, ओआरबिएममा चाहिँ हाम्रो अब जस्तो फोल्डिङ फिचर्स पनि दिएको छ। जस्तो अब हामी गाडी लास्टमा पार्किङ गरेर हिँड्दाखेरि यसरी फोल्डिङ गर्ने अप्सन पनि छ।
ए
र तपाईँको सँगसँगै जस्तो अब यो अहिले मैले लेफ्टमा राखेको छु भने अब हामी राइटमा हेरौँ, यही साइडमा हेरौँ, यो राइट साइडमा हेर्दाखेरि जस्तो अब त्यो मिररलाई चाहिँ भित्रैबाट हामीले एडजस्ट गर्न सक्छौँ।
हजुर।
जसरी यो अब जस्तो मेरो भित्रैबाट अब जस्तै मतिर फोल्ड भयो तर मैले देखिरहेको छुइनँ, भने चाहिँ मैले यहाँ भित्रैबाट एडजस्ट गर्न सकेँ।
भित्रबाट मिरर मात्रै पनि
भनेको मतलब हात निकालेर बाहिरबाट त्यसरी म्यानुअली एडजस्ट गराउनु पर्दैन, सबै अटोमेटिक फिचर्सहरू प्रोभाइड गरिएको छ।
म्यानुअली गरेर राख्नु पर्ने। ए
र तपाईँको जस्तो अब हाम्रो यो सेन्टर लकिङको कुरा भयो, गाडी हामी यहीँबाट लक गर्न सक्छौँ होइन, यहाँबाट हामीले गाडी लक गर्न सक्छौँ।
टोटल विन्डोहरू यहीँबाट ड्राइभर साइडबाट लक गर्न मिल्यो।
टोटल विन्डोहरू यो चाहिँ तपाईँको गाडी लक गर्नलाई भयो, हामीले गाडी लक र गाडी अनलक गर्नलाई भयो, यो हाम्रो यो विन्डो माथि तल गर्नलाई भयो होइन।
हजुर।
भने तपाईँको यो चाहिँ यो विन्डो लक गरिदिइसके पछाडि चाहिँ तपाईँले त्यहाँबाट गर्नु भने मलाई लाग्छ विन्डो माथि तल सर्दैन होला।
ए अँ भनेको यो पनि त्यहीँबाट विन्डो
हजुर, यो चाहिँ हाम्रो अब चाइल्ड फिचर्स तपाईँको सेफ्टीको लागि। जस्तो अब बच्चाहरूलाई स्कुल बसहरूमा पनि स्कुल भ्यानहरूमा युज भयो भने त बच्चाहरूले यसरी यहाँबाट लक गरिदिएपछि खोल्न सकेन नि त, उनीहरूको सेफ्टी फिचर्सको लागि पनि भयो।
एकछिनै चलाइरहेको टाइममा पनि विन्डोहरू खोल्न मिल्यो।
हजुर हजुर, विन्डोहरू खोल्न मिलेन, अब स्पेसियली सेफ्टी पर्पजको लागि यस्तो फिचर्सहरू प्रोभाइड गरिएको छ।
हजुर।
जस्तो अब हामीले प्यासेन्जर सेक्सनमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हरेक सबजनालाई हरेक सिटमा पुग्ने गरी हाम्रोमा एसी भेन्ट पनि प्रोभाइड गरिएको छ, जसलाई चाहिँ उताबाट कन्ट्रोल गर्न मिल्छ, हाई लो अफ सबै उता अगाडिबाट कन्ट्रोल गर्न मिल्छ। र तपाईँको इनफ लाइटिङको लागि भनेर हाम्रो तपाईँको डबल लाइट प्रोभाइड गरिएको छ, जस कारणले गर्दाखेरि यो तपाईँको रातिको समयमा कुद्दाखेरि पनि तपाईँको भित्रपट्टि प्यासेन्जरहरूलाई इनफ लाइट प्रोभाइड हुनसक्छ। र हाम्रो तपाईँको सिट भनेको सबै सिटहरू फोल्डेबल सिटहरू छन्, मतलब मजाले फोल्ड गरेर तपाईँको जान मिल्छ, जता पनि जान मिल्यो। र सँगसँगै तपाईँको के पनि गरिएको छ भने हाम्रो हरेक सिट बेल्टमा चाहिँ हामीले सिट बेल्ट पनि प्रोभाइड गरेको छौँ, मतलब हरेक प्यासेन्जर सेफ्टीको लागि भनेर सिङ्गल सिङ्गल सिट बेल्ट हरेक गाडीमा हामीले यसरी दिएको छौँ, जुन चाहिँ हामीले प्यासेन्जरले चाहिँ आफैले पनि लगाएर ट्राभल गर्न सक्यो, जुन चाहिँ अर्को एउटा सेफ्टी फिचर्सको रूपमा पनि कम्पनीले प्रोभाइड गरेको छ। सिटको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सिटमा चाहिँ तपाईँहरूको कस्तो भन्दाखेरि सिन्थेटिक लेदरको फिनिसिङ दिएको छ होइन। र तपाईँको यो सिट चाहिँ तपाईँको हेडरेस्ट पनि इभन एडजस्टेबल छ, भनेको हरेक हाइटको मान्छेहरूलाई मजाले हेडरेस्ट एडजस्ट गरेर कम्फर्टेबल ट्राभल गर्न सकिन्छ।
जस्तो सर योसँगै सर्भिसिङसँगै जोडिएको धेरैलाई कन्फ्युजन पनि हुनसक्छ होइन, यसको चाहिँ कुन कुन टाइमहरूमा कुन कुन पार्ट्सहरूलाई चाहिँ मेन्टेनेन्स गरिराख्नुपर्ने हुन्छ, के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यसको सेड्युलहरू चाहिँ के कस्तो हुने हुन्छ?
जस्तो कस्तो हुन्छ भने हाम्रो सबभन्दा फर्स्ट सर्भिसिङ चाहिँ तपाईँको 2500 किलोमिटरमा हुन्छ। फर्स्ट सर्भिसिङमा चाहिँ हामी जस्ट हामीले डिफ्रेन्सियल ओइल मात्रै चेक गर्छौँ, जसमा चाहिँ हामीले के गर्छौँ भने भर्खर म्यानुफ्याक्चर भएर आएको प्रोडक्टमा केही समस्या छ कि भनेर हामी त्यतिखेर फर्स्ट जेनरल चेकअप गर्छौँ। त्यतिखेर चाहिँ हाम्रो फर्स्ट क्राउन ओइल चेन्ज हुन्छ र हामीले ओभरअल भेहिकललाई सबैलाई चाहिँ हामीले सफ्टवेयर जोडेर हामीले सब सिस्टमहरू प्रपरली काम गरिरहेको छैन त्यो चेक गर्छौँ। त्यसरी हाम्रो हुन्छ सेकेन्ड सर्भिसिङ। सेकेन्ड सर्भिसिङ भनेको हाम्रो 10,000देखि लिएर 12,000 किलोमिटरसम्म हुन्छ। 10,000देखि 12,000 किलोमिटरसम्म चाहिँ हाम्रो सेकेन्ड सर्भिसिङ। त्यसमा पनि हामीले ओभरअल भेहिकल जेनरल चेकअप गर्छौँ र सँगसँगै हामीले सफ्टवेयर अपडेट गर्नुपर्ने छ या सफ्टवेयर चेक गर्नुपर्ने छ, त्यो भए हामी सबै कुराहरू चेक गर्छौँ। र थर्ड सर्भिसिङ भनेको हाम्रो आउँछ 22,500 किलोमिटरमा। 22,500 किलोमिटरमा चाहिँ हामीले गाडीको coolant, brake oil, differential oil र हाम्रो गाडीको overall vehicle checkup system, overall vehicle system checkup सबै हामी गर्छौँ। पछाडि अब 10,000 किलोमिटरमा फेरि डिफ्रेन्सियल ओइल, त्यस पछाडि फेरि अर्कोमा चाहिँ फेरि तपाईँको फुल सर्भिसिङ हुन्छ, जसमा तपाईँको त्यही अघिको मैले भने जस्तै तपाईँको क्राउन ओइल अथवा डिफ्रेन्सियल ओइल भनौँ, ब्रेक ओइल, त्यसरी हाम्रो रेगुलर मेन्टेनेन्समा पर्दै जान्छ। अब यसमा चाहिँ हामीले यो कुरा चाहिँ हामीले म्यानुअल बुकमा पनि प्रोभाइड गरेका छौँ, कस्टमरलाई हेर्न सजिलो होस् भनेर।
ए कस्टमरहरूलाई म्यानुअल पनि दिनुहुन्छ यो सेड्युलमा चाहिँ।
हामीले म्यानुअल दिएको हुन्छौँ, यो सेड्युलमा आउनुपर्छ र यो चिजहरू चेक गराउनुपर्छ।
र सर यो गाडीमा धेरैको चासोको विषय रहन्छ, यसमा चाहिँ एसी र डिसीमा कति कति टाइममा चाहिँ हामीले चार्ज गर्न सकिन्छ त्यो पनि यसको बताउनुहोस्।
जस्तो यस्तो छ हाम्रो नेभीको 14 सिटरमा तपाईँको एसी चार्जिङ पनि प्रोभाइड गरिएको छ, डिसी चार्जिङ पनि प्रोभाइड गरिएको छ। त्यसमा चाहिँ हामीले कस्तो गरेको छौँ भन्दाखेरि हामीले चाहिँ 6.6 किलोवाटको जिबिटी स्लो चार्जिङ घरको लागि प्रोभाइड गरेको छौँ, जसले चाहिँ तपाईँको 32 एम्पियरसम्म सपोर्ट गर्छ। भनेको मतलब तपाईँको घरमै कस्टमरले आफैले राखेर तपाईँको 7-8 घन्टामा कम्प्लिटली फुल चार्ज गर्न सक्नुहुन्छ। र तपाईँको अर्को भनेको चाहिँ फास्ट चार्जिङ प्रोभाइड गरेको छौँ, चार्जिङ पोर्ट प्रोभाइड गरेको छौँ, जसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि त्यो पनि तपाईँको चार्जरको क्यापेसिटी अनुसारले हुन्छ। तपाईँको अब फर इक्जाम्पल 120 किलोवाटको चार्जरमा लगेर हामीले चार्ज गरिरहेछौँ भने हाम्रो चाहिँ 45 मिनट्सभित्रमा कम्प्लिटली फुल चार्ज भइसक्छ।
र सर योसँगै अब यो गाडीहरू त धेरै नै आइरहेछ होइन, इभी भ्यानहरू पनि धेरै नै आइरहेछ, अरूको तुलनामा यसलाई रोज्नुपर्ने कारणहरू के के छ यो टेक्निकल वेबाट हेर्दाखेरि चाहिँ?
जस्तो टेक्निकल साइडबाट मैले हेर्दाखेरि चाहिँ तपाईँको यो गाडी स्पेसल्ली अब चुज गर्नुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँको इजी छ, युजर फ्रेन्डली छ होइन। अब युजर फ्रेन्डली भन्दा पनि तपाईँको अर्को कुरा के पनि छ भन्दाखेरि तपाईँको जस्तो केही समस्या आइहाल्यो भने टेक्निकल इरोर चाहिँ एज अ कोडको फर्ममा दिन्छ। त्यो कोडको फर्म चाहिँ हामीलाई कोड चाहिँ यदि कस्टमरले हामीलाई भनिदिनु भयो भने हामीले गाडीमा के समस्या छ त त्यो चाहिँ हामीले इजिली यहीँबाट हेरिदिन सक्छौँ।
ए
जस्तो अब ठुलै समस्या छ र टेक्निसियन पठाउनु पर्ने छ भने हामीले तुरुन्तको तुरुन्त टेक्निसियन पठाउन सक्छौँ। नेपालको कुनै पनि ठाउँमा गएको खण्डमा पनि हामीले चाहिँ यहीँबाट इजिली उनीहरूलाई सर्भिस प्रोभाइड गर्न सक्छौँ। र इमर्जेन्सी केसेसमा हामीले टेक्निसियन पनि मजाले पठाउन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ एउटा प्लस पोइन्ट त्यो पनि भयो।
ए राम्रो।
एज अ इन्जिनियरिङ वेबाट हेर्दाखेरि भित्रको फिनिसिङ अलिक प्रिमियम क्वालिटीमा छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो नेभीको 14 सिटर चाहिँ मलाई कस्टमरको लागि बेटर अप्सन हुन्छ जस्तो लाग्छ।
ए ए हाम्रो दर्शकहरूको लागि यो नेभीको 14 सिटरको बारेमा केही बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
र सर यो गाडी हामीले धेरै ठाउँमा टेस्ट पनि गरिसक्यौँ होइन, टेस्ट गरेर पनि हेर्दाखेरि निकै राम्रो पर्फर्मेन्स पनि देखिसकेका छ, हामीले भिडियोमा पनि देखिरहेका छौँ। र योसँगै धेरैले बुझ्न चाहने भनेको अब यो बाटोको टेरेन अनुसार, नेपालको भूगोल अनुसार कतिको उपयुक्त छ, अनि अरू आफ्टर सेल्सको कुराहरू पनि धेरैले सोध्न खोजिराख्नु भएको हुन्छ, जस्तो फाइनेन्स एक्सचेन्जको सुविधाहरू, सर्भिसको कुराहरू, पार्ट्स कतिको अभाइलेबल हुन्छ, त्यो कुराहरू पनि यसो बताइदिनुहोस् सर।
मुख्यतया चाइनाबाट हामीले इम्पोर्ट गर्दै सेल्स गर्दै आएको न्याबीको ब्रान्डको गाडीमा हामीले 14 सिटको गाडी र 16 सिटको गाडी नेपाली बजारमा बिक्री वितरण गर्दै आएका छौँ। र यो नेपालको बाटो सुहाउँदो गाडी हामीले सरकारी स्तरबाट गर्नुपर्ने टेस्टको कुराहरूमा सबै भूभागमा नेपालको तराई हिमाल पहाडी बाटोहरूमा सबै भूभागमा हामीले टेस्ट गरिसकेका छौँ र नेपालको भूगोल सुहाउँदो हरेक मौसममा हरेक बाटाहरूमा चाहिँ सहज हिसाबले यात्रा गर्न सक्ने हिसाबले डिजाइन गरिएको गाडी हो। र यसमा आजसम्म हामीले त्यस्तो बजारमा लगभग 100वटा गाडीभन्दा बढी हाम्रो न्याबीको ब्रान्डका गाडी कुदिरहेछन्। हामीले त्यस्तो मेजर समस्याहरू र कस्टमर कम्प्लेन पाएका छैनौँ।
यो सँगै आफ्टर सेल्सको कुरा पनि जोडिन्छ नि सर, जस्तो आफ्नो सर्भिसिङ के छ, सर्भिस सेन्टरहरूको व्यवस्थापन कतिको गर्नुभएको छ, पार्ट्सहरू कतिको अभाइलेबल हुन्छ, त्यो कुराहरू पनि यसो बताइदिनुहोस्।
आफ्टर सेल्स सर्भिस सपोर्टको कुराकानी गर्दाखेरि हामीले हाम्रो गाडीहरू इम्पोर्ट गर्नु अगावै हामीले गाडीका लागि चाहिने स्पेयर पार्ट्सहरू चाहिँ हामीले काठमाडौँमा हाम्रो वेयर हाउसमा चाहिँ ल्याइसकेका हुन्छौँ। बिफोर गाडी स्टकमा आउनुभन्दा पहिला नै वेयर हाउसमा सामान आइपुग्छ। र सर्भिसको हकको कुराकानी गर्दा हामी पूर्व बिर्तामोडदेखि पश्चिम धनगढी महेन्द्रनगरसम्म हाम्रो 3S sales service and स्पेयर्सको आफ्नो नेटवर्क फैलिएको छ। काठमाडौँमा हामी दुईवटा तिनवटा ठाउँबाट हामी सेल्स सर्भिसको सुविधा दिइरहेछौँ भने नेपालको सबै मेजर सिटीहरूमा यो सुविधा उपलब्ध छ।
ए, यो सँगै फाइनेन्सको कुराहरू पनि जोडिन्छ, एक्सचेन्जको कुराहरू जोडिन्छ, अरू फेसिलिटीहरू के के प्रोभाइड गर्नुभएको छ? खरिद गर्दाखेरि के के सुविधाहरू?
सेल्ससँग सम्बन्धित कस्टमरको चाहना अनुसारले, कस्टमरको आवश्यकता अनुसारले हामी चाहिँ पुराना गाडीहरू एक्सचेन्ज गर्ने र नयाँ गाडीहरूलाई ब्याङ्किङ सुविधाको लागि हामीले विभिन्न ब्याङ्कहरूसँग टाइअप गरेर राखेका छौँ। कस्टमरको बिना धितो हामीले सहज तरिकाले ब्याङ्किङ सेवा उपलब्ध गर्दै आएका छौँ।
ए, अनि कुनै एक्सचेन्ज गर्नुपर्ने भयो, आफूसँग कुनै आइस भेहिकल छ, इभीसँगै पनि एक्सचेन्ज गर्न चाहिराख्नु भएको छ भने उहाँहरूलाई त्यो फेसिलिटी दिनुभएको छ कि छैन?
हामीले सहज रूपले पुराना गाडीहरू लिने र नयाँ गाडीमा पुरानो गाडीको भ्यालुएसनलाई नयाँ गाडी किन्दाखेरि डाउन पेमेन्टमा एडजस्ट हुने तरिकाले ब्याङ्किङ गरेर सहज तरिकाले गाडी उपलब्ध गर्दै आएका छौँ।
ए, धेरै कुराहरू त बताइदिइसक्नु भएको छ, अरू केही कन्फ्युजन भयो भने हामी कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिने नै छौँ। र यो सेगमेन्टमा त 14 सिटर इलेक्ट्रिक माइक्रोभ्यानहरू अरू धेरै कम्पनीको धेरै ब्रान्डहरू पनि आइरहेछ, अरूको तुलनामा किन यो नेभीको रोज्ने, यसमा के पाउन सकिन्छ एक्स्ट्रा?
नेपालको 14 सिट गाडीको ट्रेनमा न्याभीको आफैमा एउटा हेर्दाखेरि पनि लग्जरी लुक्स, लग्जरी तपाईँको हाइस मोडलमा होइन, विभिन्न लग्जरी फिचर्सहरू लोडेड भएको कारणले गाडी अहिले जति पनि कस्टमरले युज गरिरहनु भएको छ, हामी कहाँ रिपिट बायर र रिफरल कस्टमर उहाँहरूले नै दिइरहनु भएको छ। एकदमै सेटिस्फाई हुनुहुन्छ कस्टमरहरू।
ए, यसको बारेमा फर्दर इन्क्वायरी लिनुपर्ने भयो, डिटेलमा बुझ्न चाहिराख्नु भएको छ भने कहाँ कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी सम्पर्क गर्न सक्नुहुन्छ त्यो पनि यसो बताइदिनुहोस्।
जस्तो अघि पनि मैले भने हजुरलाई, हाम्रो चाहिँ नेपालका मेजर सिटीहरूमा हाम्रो डिलर नेटवर्कहरू छन्। सबै सहरहरूमा हाम्रो सेल्स स्पेयर सर्भिस उपलब्ध हुँदाखेरि त्यहाँ सबै ठाउँबाट पनि लिन सकिन्छ। काठमाडौँमा हामी मुख्यतः वसुन्धरा हाम्रो सेल्स अफिस भयो, वसुन्धरामा हाम्रो ठुलो सर्भिस सेन्टर पनि छ र त्यस्तै भक्तपुरमा, बागडोलमा हाम्रो आउटलेटहरू छन्। हामी सहज तरिकाले कस्टमरको आवश्यकता अनुसारले सबै ठाउँमा उपलब्ध छौँ।
हजुर, हुन्छ सर, हाम्रो दर्शकहरूको लागि यो नेभीको 14 सिटर इलेक्ट्रिक माइक्रोभ्यानको बारेमा बुझ्ने अवसर दिनुभयो र यो सँगै यसको 16 सिटरको बारेमा पनि हामी अपडेट राख्ने प्रयास अवश्य पनि गर्ने नै छौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद Sir.
Thank you.
हस्।